अप्रिल १ अर्थात् आजबाट मलेसिया आउँदा फुल डोज भ्याक्सिन लगाएका मानिसहरूले क्वारेन्टाइन बस्न नपर्ने भएको छ। तर केही महत्त्वपूर्ण प्रक्रिया भने अनिवार्य रूपमा पालना गर्नुपर्ने मलेसियन सरकारले नियम लागू गरेको छ। ती प्रक्रियाहरू यस प्रकार रहेका छन्। नम्बर १ मा माइसेजत्रा एप्लिकेसन डाउनलोड गरी अनिवार्य रूपमा अकाउन्ट बनाउनु पर्ने। नम्बर २ मा माइसेजत्राको ट्राभलर भन्ने आइकनमा गएर प्री डिपार्चर फर्म भर्नुपर्ने। नम्बर ३ मा mysafetravel.gov.my वेबसाइटमा गएर डिजिटल भ्याक्सिन सर्टिफिकेट भेरिफाई गर्नुपर्ने। नम्बर ४ मा उडान समयभन्दा २ दिन अगाडि कोभिड टेस्ट PCR गर्नुपर्ने, टेस्ट नेगेटिभ आएमा मात्रै यात्रा गर्न पाउने। नम्बर ५ मा यदि तपाईँ छोटो समयको लागि मलेसिया आउँदै हुनुहुन्छ भने कोभिड-19 को इन्सुरेन्स अनिवार्य गर्नुपर्ने। नम्बर ६ मा मलेसिया आएको २४ घण्टाभित्रमा आरटीके टेस्ट गर्नुपर्ने। ख्याल गर्नुहोला, मलेसियाको अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्न साथै आरटीके टेस्ट गर्नुपर्ने हुन सक्छ। तसर्थ ३०० रिङ्गेटभन्दा बढी पैसा साथमा लिएर आउनुहोला। नम्बर ७ मा २ डोज भ्याक्सिन लगाएको अथवा भ्याक्सिन नलगाएका सबैले अनिवार्य रूपमा ५ दिन क्वारेन्टाइन बस्नुपर्नेछ। होम क्वारेन्टाइनको लागि माइसेजत्राको एप्लिकेसनबाट नै यहाँहरूले फर्म भर्न सक्नुहुनेछ। यी सम्पूर्ण प्रक्रियाहरू पूर्ण रूपमा पालना गरेर मलेसिया आउनुभएको खण्डमा यहाँहरूको यात्रा सुखद र सरल बन्नेछ। धन्यवाद।